रोग भनेको पशु पन्छीबाट सोझो सम्पर्कको कारणले भने रोगी पशु पन्छीबाट सोझो सम्पर्क भयो भने हामीलाई सर्दछ। जस्तै घरपालुवा कुकुर बिरालोहरूबाट सर्दछ, कुखुराहरूबाट सर्दछ। त्यस्तै गरी सुँगुर बङ्गुरहरूबाट पनि सर्दछ र त्यस्तै गरी गाई भैँसीबाट पनि सर्न सक्छ, गाई भैँसीबाट पनि सर्छ। किनकि सुँगुर बङ्गुर, गाई भैँसी, कुकुर बिरालो, रोगी बिरालो, सुँगुर बङ्गुर, कुकुर जस्तो जनावरसँग सँगै बस्नु हुँदैन र गाई भैँसीबाट पनि जुनोटिक रोग सर्छन्। गाई भैँसी भनेको जस्तो भैँसीको सालमा यदि ब्रुसेलोसिसको जीवाणु रहेछ भने त्यसबाट पनि जुनोटिक रोग सर्न सक्छ र त्यस्तै गरी पशु पन्छीहरू कुखुराको माध्यमबाट पनि हामीलाई जुनोटिक रोग सर्न सक्छ। र सिस्टिसर्कोसिस भन्ने रोग भने यो बङ्गुरको कारणले सर्न सक्दछ। कुकुरहरूबाट विभिन्न किसिमका क्यान्सर लगायतका रोगहरू हुन सक्ने हुनाले यो नसर्ने रोग भए पनि यो पनि हुन सक्ने हुनाले यो कुकुरहरू बिरालोहरू पनि खुवाउनु खेलाउनु हुँदैन र यिनीहरूसँग लसपस गर्नु हुँदैन र बिरालोबाट जुनोटिक रोगहरू पनि सर्न सक्ने सम्भावना बढी हुन्छ। त्यस्तै बिरालो कुकुरबाट पनि जुनोटिक रोगहरू सर्दछ। त्यसैले हामीहरूले यिनी पशुहरूबाट अलग्गै रहनुपर्दछ र पशुपन्छीबाट सोझो सम्पर्क, तिनबाट उत्पादित पदार्थको माध्यमबाट मानिसमा सर्ने रोगलाई जुनोटिक रोग भनेर भनिन्छ। विश्वभरि मानिसमा पाइने देशहरूमध्ये करिब 300 भन्दा बढी रोगहरू जनावर र मानिसमा सर्छन् भने नेपालमा करिब 39 भन्दा बढी रोगहरू जुनोटिक रोग रहेका छन् र तिनका निम्न अनुसारका पशुपन्छीहरूमा मानिसमा जुनोटिक रोग सर्ने गर्दछ। जुनोटिक रोग सरिसकेपछि हामीहरूलाई रोग लाग्दछ र रोग लाग्यो भने हामीहरूलाई एकदमै गाह्रो हुने, नपुंसकता पनि हुन सक्दछ, त्यस्तै बाँझोपन पनि हुन सक्दछ, त्यस्तै ज्वरो आउने हुन्छ, त्यस्तै विभिन्न किसिमका समस्याहरू देखा पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरू यो रोगी पशुपन्छीहरू सिधा सम्पर्क गर्नु हुँदैन। यदि सिधा सम्पर्क गरिदियो भने त्यसबाट जुनोटिक रोग सर्ने प्रबल सम्भावना रहन्छ। त्यस्तै तुइने पशुको सालनाल नाङ्गो हातले समाउँदा तिनबाट उत्पादित दुध तथा मासु राम्रोसँग नपकाई खानाले पनि हामीहरूलाई यो जुनोटिक रोग लाग्ने गर्दछ। त्यसैले यिनीहरूबाट पनि हामी होसियार हुनुपर्दछ। त्यस्तै खुला तथा दूषित मासुको सेवनले गर्नाले पनि हामी जुनोटिक रोग लाग्छ। जस्तो कुनै खुल्ला छ मासु भने त्यसबाट हामीहरूले खुल्ला सेवन गर्नाले पनि जुनोटिक रोग लाग्ने हुन्छ। त्यसैले जुनोटिक रोग लाग्नबाट बच्नुपर्छ। त्यस्तै रोगी बिरालो, सुँगुर, बङ्गुर, कुकुर तथा मासु जस्ता जनावरसँग सँगै बस्दा पनि हामीलाई, कुकुर मासु जस्ता जनावरसँग सँगै बस्दा पनि हामीलाई जुनोटिक रोग लाग्ने प्रबल सम्भावना हुन्छ। त्यसैले यस्ता चिजहरूदेखि टाढै रहनु पर्दछ र हामीहरूले जुनोटिक रोग लाग्नबाट बच्नु पर्दछ। र हामीहरूले खेतबारीमा काम गर्दाखेरि पनि खुट्टामा गमबुटहरू लगाउने र हातमा सकेसम्म पन्जा लगाएर काम गरिदियो भने त्यसबाट कुनै प्रकारको समस्या उत्पन्न हुँदैन। त्यसैले हामीहरूले पन्जा लगाएर काम गर्नुपर्छ। त्यसकारण हामीलाई समस्याबाट बच्नुपर्छ र हामीहरूले विशेष गरेर यो जुनोटिक रोगहरू के के हुन् त भन्ने विषयमा पनि यहाँ बुझ्ने गरेको छु। विशेष जुनोटिक रोगहरू भनेको एक नम्बरमा बर्ड फ्लू। यो बर्ड फ्लू इन्फ्लुएन्जा एन प्रजातिको विभिन्न खाले पन्छीद्वारा सङ्क्रमित पन्छीको प्रत्यक्ष र तिनीहरू उत्पादित मासु तथा अन्डा राम्रोसँग नपकाई खाँदा मानिसमा पनि महामारीको रूपमा लाग्ने रोगलाई बर्ड फ्लू रोग भनेर भनिन्छ। ब्रुसेलोसिस विभिन्न पशुहरूमा लाग्ने सङ्क्रामक रोग हो। खास गरी गाई भैँसीमा यस रोगले तुइने, बाँझोपन हुने समस्या देखा पर्दछ। त्यस्ता तुइएका पशुहरूको साल, तिनीहरू उत्पादित काँचो मासु, दुध तथा सेवन गर्नाले मानिसमा ज्वरो आउने, नपुंसकता हुने, बाँझोपन हुने गराउने गर्दछ। र यो रोग लागेको पशुबाट उत्पादित मासु, दुध राम्रोसँग पकाएर खाएमा यस रोगबाट बच्न सकिन्छ। यसले हामीले मासु खाँदा पनि विशेष ध्यान दिनुपर्दछ, दुध खाँदा पनि ध्यान दिनुपर्दछ। र ब्रुसेलोसिस रोग लागेको छ भने त्यो प्राविधिकले पनि त्यो ब्रुसेलोसिस रोग लागेको पशु हुनसक्छ। त्यसैले हामीहरूले पन्जा लगाएर एकदम सेफ्टी तरिकाले हामीहरूले साल नाल निकाल्ने, पाडोहरू निकाल्ने गर्नुपर्छ। कुनै बेला साल अड्किन सक्छ, बाँझोपन हुनसक्छ, साल अड्किन सक्छ र पाडापाडीहरू पनि अड्किन सक्छन् र त्यसमा त्यस्तो रोग पशुहरूलाई ब्रुसेलोसिस रोग लागेको हुनसक्छ। त्यसैले हामीहरूले एकदम विशेष होसियार भएर, आफू सचेत भएर काम गर्नुपर्छ र आफू पनि बच्नुपर्दछ र आफ्नो समस्यादेखि पनि बचाउनुपर्छ। जस्तै बाँझोपनहरू हुनसक्छ, त्यसैले त्यस्तो समस्या पनि ज्वरो आउने हुनसक्छ, ज्वरो बढ्ने हुनसक्छ, जाडो लागेको जस्तो हुने, टाउको दुख्ने, कमलपित्त हुने, मृगौलामा असर हुने आदि लक्षण देखा पर्ने हुनाले।
हामीहरू विशेष सावधानीका साथ बुझाइ गर्नुपर्छ र यस्ता रोग लागेका पशुहरूको मासु पनि खानु हुँदैन, खाए पनि राम्रोसँग पकाएर दुध पनि राम्रोसँग तताएर सेवन गर्नुपर्छ। त्यस्तै अर्को रहेको छ लेप्टोस्पाइरोसिस। यसले 2-3 हप्ताका बाच्छा बाच्छीको पिसाब रातो रङ देखिने, गाई भैँसी कुकुर तुहिने, मरेको जन्मिने हुन्छन्। सङ्क्रमित मुसाको पिसाब खास गरी सागपात फलफुल आदि कुनै माध्यमबाट सेवन गरियो भने मानिसमा शरीरमा ज्वरो बढ्ने, जाडो लागेको जस्तो हुने, टाउको दुख्ने, कमलपित्त हुने, मृगौलामा असर हुने आदि लक्षणहरू देखा पर्दछन्। तर त्यस्ता रातो रङ पिसाब गरेमा पशुहरूलाई तुरुन्त उपचार गर्ने, तिनीहरू उत्पादित दुध राम्रोसँग पकाएर मात्र सेवन गर्ने गर्नुपर्छ। त्यसैले यो लेप्टोस्पाइरोसिसबाट बच्नको लागि बच्चा बच्चीको पिसाब रातो रङ देखिने बित्तिकै तिनीहरूलाई उपचार गर्ने, गाई भैँसीको कुकुर तुहिने मरेका जन्मिने हुन्छन्। त्यसैले यो पनि हामी विशेष ध्यान पुऱ्याउनुपर्छ। सङ्क्रमित मुसाको पिसाब खास गरी सागपात फलफुल आदिको माध्यमबाट सेवन गरियो भने पनि मानिसमा शरीरको ज्वरो बढ्ने, जाडो लागेको जस्तो हुने, टाउको दुख्ने, कमलपित्त हुने, मृगौलामा असर हुने आदि लक्षणहरू देखा पर्छन्। तर त्यस्ता रातो रङ पिसाब गरेमा पशुहरूलाई तुरुन्त उपचार गर्ने र तिनबाट उत्पादित दुध राम्रोसँग पकाएर मात्र खाने गर्नुपर्छ। त्यस्तै अर्को रहेको छ टक्सोप्लाज्मोसिस। यो टक्सोप्लाज्मोसिस भन्ने रोगबाट हामीहरूलाई कस्तो असर पर्दछ र कसरी हामीहरूलाई असर गर्दछ भन्ने विषयमा मैले जानकारी दिन गइरहेको छु। यो टक्सोप्लाज्मोसिस भन्ने यो एक खालको प्रोटोजोआ परजीवीले गर्दा लाग्दछ र खास गरी बिरालोको दिशासँग लसपस भई परजीवी खान पुगेमा मुख्य गरी गर्भवती महिलालाई बढी असर गर्ने हुन्छ। यसले गर्दा गर्भवती महिला र हुर्कँदै गरेका बच्चाहरूमा यसले बढी प्रभावित गर्दछ। यसले गर्दा टाउको ठुलो भएको, हाइड्रोसेफालस बच्चा जन्मिने, स्नायुप्रणालीमा विकृति तथा आँखामा असर, लिम्फग्रन्थीहरू सुन्निने हुन्छ। तसर्थ कमजोर रोग प्रतिरोधक क्षमता मानिस र गर्भवती महिलाहरूको सकभर बिरालोसँग लसपस नगरेको रात राम्रो र बिरालो दिशा गरेको क्षेत्र राम्रोसँग नियमित रूपमा ग्लोभ लगाई सफा गर्नुपर्छ। साथै बगैँचामा सागबारीमा काम गर्दा सकभर ग्लोभ लगाएर गोडमेल गर्यो भने यस्ता टक्सोप्लाज्मोसिस जस्ता रोगहरूबाट बच्न सकिन्छ। र टक्सोप्लाज्मोसिस रोग भनेको यो एक प्रकारको टोक्सोप्लाज्मा गोन्डाई भन्ने खालको प्रोटोजोआ परजीवीले गर्दा लाग्दछ। यो टोक्सोप्लाज्मा गोन्डाई भन्ने खालको प्रोटोजोआ परजीवी खास गरी बिरालोको दिशा लसपस भई परजीवी खान पुगेमा मुख्य गरी गर्भवती महिलालाई बढी असर गर्ने हुन्छ। त्यसैले गर्भवती महिला विशेष गरी ध्यान दिनुपर्छ टक्सोप्लाज्मोसिस भन्ने रोगबाट। यदि गर्भवती महिलाले हुर्कने गरेको बच्चाहरूमा यसले बढी प्रभावित गर्दछ र यसले गर्दा टाउको ठुलो भएको, हाइड्रोसेफालस बच्चा जन्मिने हुन्छ। त्यसैले हामीहरू विशेष सावधानीपूर्वक हामीहरूले गर्भधारण भइसकेपछि त्यसलाई विशेष ध्यान दिनुपर्दछ र हामीहरूले काम गर्दाखेरि पनि कुकुर बिरालो दिशा गरेको क्षेत्रसँग नियमित रूपमा ग्लोभ लगाई सफा गर्नुपर्छ र यो कुकुरहरूको दिशाहरू गर्न सक्छ। त्यसैले हामीहरूले विशेष ध्यान दिनुपर्छ र यो ग्लोभ लगाएर हामी ग्लोभ लगाइयो भने त्यसबाट बच्न सकिन्छ। त्यस्तै अर्को रहेछ सिस्टिसर्कोसिस। बङ्गुर वा सुँगुरमा भित्तेजुकाको सङ्क्रमण भएपछि तिनीहरूको अङ्गहरूको जुकाले पनि पानी फोका बनाइरहन्छ। त्यस्ता सिस्टबाट सङ्क्रमित अर्धपाकेको वा काँचो मासु सेवन गरिएमा मानिसलाई छारे जस्तो रोग लक्षण देखिने हुन्छ। यो रोगबाट सङ्क्रमित मानिसमा रिङ्गटा लाग्ने, शरीर थरथर काम्ने, शरीर सुन्निने, कडा हुने र कहिलेकाहीँ ज्वरो आउने लक्षण देखा पर्ने गर्दछन्। तसर्थ जङ्गली जनावरको मासु जाँच गर्ने, त्यस्तो मासु सेवन नगर्ने र सरसफाइमा पनि विशेष ध्यान दिनुपर्छ। हामीहरूले यो बङ्गुर तथा सुँगुरको भित्तेजुकाको सङ्क्रमण भएपछि तिनीहरूलाई अङ्गको बिरालो दिशा त्यो पानी फोका सिस्ट बनाउँछ। सिस्ट भनेको यो हामीले बङ्गुर मात्रै नदेखेर बाख्राहरूमा पनि सिस्ट देखिन्छ। यो सिस्ट देखियो भने तत्कालै उपचार गरिहाल्नुपर्छ। सिस्टको अपरेसन गरेर निकालिहाल्नुपर्छ, फालिहाल्नुपर्छ र बाख्राहरू बङ्गुरहरूमा सिस्टबाट बच्नको लागि त्यस्ता सिस्ट यदि काट्दाखेरि बङ्गुरको पेटमा पनि सिस्ट देखिन सक्छ र बाख्राको पेटमा पनि सिस्ट हुन सक्छन्। त्यस्ता सिस्टहरू निकालेर गाडिदिनुपर्छ, कुकुरले खान दिनु हुँदैन। कुकुर खाना खायो, यदि कुकुरले खायो भने त्यसबाट मानिसलाई पनि हामीलाई असर पर्न सक्ने र पशुहरूलाई पनि असर पर्न सक्ने र त्यसको दिशामा यो सिस्टहरू हुने र त्यो सिस्टले हामीहरूलाई एकदमै ठुलो असर गर्ने हुनाले हामीहरूले विशेष सतर्कता साथ यस्ता सिस्टहरूबाट बच्नुपर्छ। यस्तै हाइडाटिडोसिस, कुकुरको फित्तुका अन्डाहरू घाँसको माध्यमबाट भेडा बाख्राले खायो भने त्यस्ता भेडा बाख्राको कलेजो फोक्सोमा पानी भरिएको फोका बनेर बस्छ। त्यस्ता पशुहरू काँचो मासु मानिसले खाँदा मानिसमा कलेजो, फोक्सो, दिसा भरिएको फोका देखिने, दुवै कमल पेटको हुने, छारे रोग जस्तो लक्षण देखिने, ज्वरो आउने, खोकी लाग्ने आउने र पछ्याएर हुने हुन्छ। कहिलेकाहीँ कुकुरको दिशा लसपस भई कुनै माध्यमबाट मानिसमा आएमा पनि रोग मानिसमा देखा पर्दछ। हुन्छ। त्यसैले घरपालुवा कुकुरलाई नियमित रूपमा जुका औषधि प्राजिक्वान्टेल, निलोसामाइड खुवाउने र निकोसलामाइड खुवाउने र गरेमा उपचार नियन्त्रण गर्न सकिन्छ। भेडा बाख्राको कलेजोमा त्यस्ता पानी फोका भएमा त्यस्ता भागलाई हटाई काँचो पकाएमा सेवन गर्नुपर्छ। यसरी हामीले यो जुनोटिक रोगबाट बच्नुपर्छ। यिनी जुनोटिक मुख्य मुख्य जुनोटिक रोगबाट बच्न सकियो भने हामीहरू बचिन्छ र हामीहरूले विशेष सावधानीपूर्वक होसियारीपूर्वक आफ्नो उपचार गर्नुपर्छ र गाई भैँसीको पनि उपचार गर्नुपर्छ। हाम्रो हातहरू ग्लोभ्स लगाएर काम गरेको खण्डमा त्यस्ता रोगहरूबाट बच्न सकिन्छ र खुट्टामा पनि गमबुटहरू लगाउने गरेको खण्डमा पनि त्यस्ता रोगहरूबाट बच्न सकिन्छ। त्यो भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।